सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट। अहिले म श्रमसस्कृति पार्कको प्रवेशद्वारमा आएको छु। प्रवेशद्वारमा साँझको समय पनि टिकट काटिराख्नु भएको छ। ढुङ्गे धारामा पानी कल्ल झरिरहेको छ, एकदम कञ्चन पानी, मुहानको पानी केही मिटर माथितिर हुँदैछ। र यो विशेष गरी यो श्रमसस्कृति पार्कको यो गेटको फुल यति मजाले फुलेछ, यो एकदम प्योर सेतो व्हाइटमा। अर्को चाहिँ यहाँनिर यस्तो मजाको छ यो फुल गमलामा। यो चाहिँ यो फुल स्पोन्सर गर्नुहुने स्वर्गीय बुबा सिंहवीर फेम्बु र आमा स्वर्गीय श्रीमती मनरानी नुङ्गो फेम्बुको स्मृतिमा यो गमला फुलसेटको स्तम्भ निर्माण गरिएका छौँ। सौजन्य छोरा बुहारी पूर्णबहादुर फेम्बु, लक्ष्मी तुम्बाबे, कर्णबहादुर फेम्बु, फुलमाया अन्छङबौ फेम्बु, काजीमा फेम्बु, आशा मादेन फेम्बु, नेत्र पूनम मादेन फेम्बु र फक्तालुङ 5 हेल्लोक ताप्लेजुङ खाली यो के भन्नुहुँदो रहेछ। उहाँहरूको एकदम मजाले यो अहिले फर्स्ट आएको छ। विशेष गरी सबै फुलेको थियो अस्ति, यो सुरुमै यो चाहिँ फुलिसकेको थियो, सबैकै फुलेको हो, तर यो चाहिँ पछिल्लो अवस्थामा एकदम राम्रो भयो। यो तिनवटा चाहिँ अहिले एकदम व्यापक तिनवटा चाहिँ राम्रो छ। अनि यो अरू चाहिँ अस्ति नै फुलिसकेको। र यहाँ चाहिँ वास्तवमै यहाँ बसेर मजाले आराम गर्ने, थाकेर आउँदाखेरि त्यो प्रयोजनको लागि बनाइएको। साँच्चै नै यो त्यो प्रयोजनमा सफल भएको छौँ हामी। टक्क यहाँ बेन्चमा बसेर आराम गरेर माथि जाँदा आउँदा यो ठाउँ प्रयोग गर्न सकिन्छ। त्यसकै लागि जुन उद्देश्यले बनाएको छौँ, साँच्चै नै यो राम्रो भएको छ। र यो माथिको हाम्रो सानो बहिनीले बनाएको गार्डनमा पनि अहिले फुलहरू फुल्न थालिसकेको छ। त्यति सक्रियन अलिकति पाखामा भएर तापनि पनि राम्रो तरिकाले हुँदैछ। र यो श्रमसस्कृति पार्कको प्रवेशद्वार अहिले म आउँछु। र यसरी साँझको समयमा पनि यहाँनिर आन्तरिक पर्यटकको निकै भिडभाड देख्न सकिन्छ यहाँ। यसरी यस्तो मजाले अहिले यो फुलेको छ। यो फुलको कारणले गर्दा पनि यहाँ आन्तरिक पर्यटकको एकदम भिड छ। अहिले यहाँनिर आएर फोटो खिच्ने, टिकटक बनाउने, भिडियो बनाउने सबै खालको यहाँनिर कामहरू भइरहेको यहाँ देख्न सकिन्छ। यहाँ देख्न सकिन्छ। यहाँ यो चौताराको कामहरू पनि लगभग लगभग अन्तिम अन्तिम चरणमा हाम्रो पुग्दैछ। र यसरी यहाँनिर पिल्लर ढलान गर्ने कामहरू भएर अर्को दुई साइडको पिल्लरहरू ढलान गर्यो। यहाँको फर्मा खोलेर यसको डिजाइन चाहिँ यस्तो छ है। यो साइडमा यसरी एउटा सानो छची जस्तो कर्भ छची बस्छ यहाँनिर। त्यहाँबाट चाहिँ ओहो ल, यहाँनिर कलभर्टको काम पनि निर्माण भएछ। यहाँनिर कलभर्ट निर्माण भएर यहाँसम्म हाम्रो भाइरल रोड आउँदैछ। यहाँनिर यो भाइरल रोड यहाँसम्म आइसकेको छ। गोर्खा चौतारीको यो प्रवेशद्वारको कामहरू अहिले धमाधम भइरहेछ। यसको लगभग लगभग अन्तिम फ्रेमहरू तयार भइसकेको छ हो भने फिनिसिङ तीव्रता पाइरहेछ। यो रेलिङको काम अब चाँडै सम्पन्न हुँदैछ। त्यस पछाडि भने अहिले पूर्णता पाइसकेको छ। धेरै चाहिँ मिनी चौतारीहरू पनि बन्दैछ। यहाँ सेन्ताङ ब्रिज बन्दैछ। यहाँ एउटा इतिहास झल्काउने खालको हुँदैछ यो। अहिले यो गरहा गरहा भनेर अस्तिको बिहिबार यसरी बनाइएछ अहिले। ल, हाम्रो स्यान्ड हटको कलरको काम र यसलाई फाइनल टच गर्ने कामहरू भइरहेछ यहाँ। त्यो आकर्षक बनाएछ यो ब्युटिफुल डिजाइनको साथमा स्यान्ड हट। माथिबाट हेर्दा चाहिँ यस्तो देखिन्छ यो स्यान्ड हट। बिचमा चाहिँ अलिकति उठेको र छेउछेउमा चाहिँ अलिकति डाउन भएको। र यो बिचको यो हाम्रो टाँकीको यस्तो मजाले फुल्छ यो टाँकीको फुल। यो अहिले यसको सिजन अफ भइरहेछ। सिजनमा निकै मजाले फुल्छ है यो फुल। अहिले धरान प्रिफेब हाउसबाट एकदम द्रुत गतिमा कामहरू भइरहेछ। मेरो जाली चाहिँ केटाहरूले बनायो कि बनाएन हौ?
अमुक हुनुहुन्छ हाम्रो दाइ। हामी छौँ, तपाईँ के को टेन्सन लिन्छ?
केटाहरूले कन्ट्याक्ट टुटाउला जस्तो छ है।
अर्डर आएको छैन माथिबाटै।
निसान हट चाहिँ यस्तो बन्दैछ। बिमभन्दा मुनि 6 फिट छ, माथि 6 फिट गरेर 12 फिटको हाइटमा यसरी बनिँदैछ। र यतापट्टि भने गोर्खा चौतारीको मुख्य संरचना यस्तो मजाले यहाँ बनिँदैछ है। यति द्रुत गतिमा काम भइरहेछ नि। हो, साँच्चै नै गोर्खाहरू धरानको विकासमा गोर्खाहरू जोडिनु भनेको चाहिँ पक्कै पनि धरानको फ्युचर, धरानको भविष्य चाहिँ उज्जवल छ भनेर यहाँबाट बुझ्न सकिन्छ। किनकि गोर्खाहरू फाइनेन्सियली उहाँहरू फ्रिडम भइसकेको र रिटायर लाइफ चाहिँ धरानमा व्यतीत गर्न चाहनुहुन्छ। त्यसको लागि चाहिँ शान्त एकदम यहाँको धरानको वातावरण चाहिँ उहाँहरू फ्रेन्डली चाहिँ अलिकति नभएको हुनाले उहाँहरू पलायन हुनुभयो विदेश होइन। अहिले फेरि ब्याक भएर धरानको विकासमा यसरी जोड्नु भएको छ। र मेयर हर्क साम्पाङज्यूको प्रोजेक्टमा उहाँहरू निरन्तर लागिराख्नु भएको छ। हर्क साम्पाङ अभियानलाई सफल बनाउनका लागि उहाँहरूले हरेक दिन यसरी अमूल्य समय, आर्थिक सहयोग गरेर, हरेकले आर्थिक, नैतिक, सैद्धान्तिक हरेक किसिमको सहयोग गरेर उहाँहरूले चाहिँ धरानलाई पक्कै पनि उज्जवल एउटा भनेपछि धरान चाहिँ एउटा सबैको केन्द्रबिन्दु, एउटा धरान बस्न लायकको एउटा वातावरण बनाउने कामहरू उहाँहरूले गरिराख्नु भएको छ, हर प्रयास गरिराख्नु भएको छ। यसमा स्थानीय सरकारका प्रमुख पनि लागेको कारणले गर्दाखेरि उहाँहरू एकदम अहिले खुसी हुनुहुन्छ। हरेक दिन धरानमा संसारभरिका भूपुहरू आएर, तिनैजना गोर्खाजहरू आएर अहिले धरानको होटलमा बसेर अहिले यहाँको विकासहरू हेरिराख्नु भएको छ। अहिले थुप्रै यसरी आएर धरानभन्दा बाहिरबाट जसको धरानमा केही छैन उहाँहरू होटलमा आएर बसिरहनु भएको छ। त्यसले पक्कै पनि धरानको पर्यटनलाई केही हदसम्म सहयोग गरेको छ। यो नै पूर्ण होइन, अझै हामीले धेरै गर्नु छ। धरानको पर्यटनलाई यस्तो उचाइमा पुर्याउनु छ होइन। मानौँ त्यो पोखरा, काठमाडौँ, लुम्बिनी, चितवन को हाराहारीमा हामी पुर्याउन सक्दछौँ वास्तवमा यो, किनभने माथिल्लो क्षेत्रको यो गेटवे हो होइन। इभन सगरमाथा जानको लागि पनि यो यहीँबाट पूर्वाधार बनाउँदाखेरिमा दुधकोसी हुँदै यहाँबाट जान सकिन्छ। यता के अरे माथि गणेश मकालुको बेस क्याम्पमा जान यही बाटो प्रयोग गर्नुपर्ने हुन्छ। भन्नाले माथिल्लो क्षेत्रको एउटा गेटवे भएको कारणले गर्दाखेरि धरानलाई एउटा सुविधा सम्पन्न सहर, पर्यटकीय सहर होइन, एउटा एजुकेसनल हब होइन। यहाँ अलरेडी एमबिबिएससम्मको पढाइ हुने, फुड टेक्नोलोजीको एकमात्र यहाँनिर पढाइ हुनु, अनि engineering college, Purvanchal engineering college यहीँ हुनु र अरू प्राइभेट थुप्रै कलेजहरू पनि यहाँ हुनु ले नै यहाँको धरानको एउटा उत्कृष्ट सिटी हुनमा, साँच्चै नै मेट्रोपोलिटन हुनमा, मेट्रोपोलिटन सिटी बनाउनमा चाहिने पूर्वाधारहरू चाहिँ छ, तर अझै त्यसमा थप्नुपर्ने छ। पर्यटनको लागि चाहिँ धेरै पूर्वाधारहरू बनाउनु पर्ने र पर्यटन मैत्री हामीले वातावरण बनाउन सकेको खण्डमा पक्कै पनि धरान चाहिँ पूर्वको पर्यटनको सहर होइन, पर्यटकीय सहर बनाउनमा कसैले रोकिँदैन। यो अभियान जारी छ। त्यसको लागि चाहिँ हर्क साम्पाङ अभियानलाई सबैले साथ सपोर्ट गर्नुपर्नेछ। त्यस्तै साथ सपोर्ट गर्नको लागि तिनैवटा गोर्खा अहिले जुटेर धरानमा एउटा नमुना पार्क बनाउनु हुँदैछ। यो तपाईँलाई देखाइरहेको, यो मैले फ्रेममा देखाइराखेको यो संरचना तिनवटा गोर्खाहरू युनाइटिङ अल the Gorkhas भन्ने उहाँको नाराका साथ यो ब्युटिफुल एउटा गोर्खा चौतारी बनिँदैछ। चाँडै नै यो गोर्खा चौतारीले आम यहाँ आउने पर्यटकहरूको सेवा दिनेमा पक्का छ। सकिनै लाग्यो, केही समय धैर्यता गर्नुपर्ने हुन्छ। गोर्खा चौतारी। आदरणीय दर्शक महानुभावहरू, यो मौनता क्षेत्रको अहिलेको अवस्था। यहाँ यो मौनता क्षेत्रमा किन मान्छेहरू आउँछन् होइन, यहाँ हजारौँ चाहिँ आउँदैनन्, यहाँ थोरै आउँछन्, तर जति आउँछन् यहाँबाट निश्चित आनन्दित भएर केही न केही होइन ज्ञान लिएर सायद त होइन लिएर निस्किनुहुन्छ होला सायदै, किनभने यो ठाउँ त्यस्तो छ र पक्कै पनि यहाँ आएर एकदम आनन्दको महसुस गर्नुहुन्छ भन्ने मलाई लागेको छ। र यो मौनता क्षेत्रको यो ग्रिन बुद्ध एरियामा जो कोही पनि आउनुहुन्छ, दुई किसिमले आउनुहुन्छ। यहाँ कोही आस्थाको हिसाबले आउनुहुन्छ, कोही यो ठाउँमा आएर केही होइन बस्नको लागि, आनन्द लिनको लागि अथवा स्ट्रेस फ्री हुनको लागि पनि आउनुहुन्छ यहाँ। त्यो दुईवटा तरिकाले यहाँ आउनुहुन्छ अधिकांश यहाँ आउनुहुनेहरू। र हाम्रो उद्देश्य पनि यो हामीले गुम्बा चाहिँ पटक्कै बनाएको होइन, हामीले यो गुम्बा बनाउन खोजेको पनि होइन, तर भगवान बुद्धले जुन प्राप्त गर्नको ज्ञान सबैले बाँटौँ होइन, सबैमा प्राप्त होस्। बुद्ध जन्मेको देश हो हाम्रो होइन, त्यो भएको हुनाले उहाँकोले प्राप्त गर्नुको ज्ञान वर्षौँ उहाँले चाहिँ तपस्या गरेर होइन, जङ्गलमा ध्यानमा बसेर होइन, मनलाई शान्त बनाएर मान्छे किन दुखी हुन्छ, किन पीडा हुन्छ होइन भन्ने कुरो, त्यस्तो सुख शैल छोडेर चाहिँ एउटा मानव जातिको उत्थानको लागि उहाँहरू चाहिँ निस्किएर चाहिँ आफ्नो सुख शैल छोडेर घन्टा ठाउँमा गएर बुद्धत्व प्राप्त गर्नुभयो। त्यसलाई नै हामीले चाहिँ बुद्धको एउटा धर्मको रूपमा हामी लिन्छौँ। र यो चाहिँ जो कोही पनि आउँछ, जस्तो कम्पाउन्ड लगायौँ, मेरो घरमा जो कोही पनि आउन सक्दैनन्, किनभने त्यो कम्पाउन्ड लगाएको कारणले गर्दाखेरि सबै आउन सक्दैनन् होइन, सीमित मान्छेहरू मात्रै आउनुहुन्छ। जस्तै गुम्बाभित्र पनि सीमित मान्छेहरू मात्रै आउनुहुन्छ। जो आउनुहुन्छ आस्थाको रूपमा, एकदम भक्तको रूपमा आउनुहुन्छ, अरू आउनुहुन्न। संसारमा थुप्रै धर्महरू छन्। त्यसो भएको कारणले यसलाई चाहिँ ओपन एकदम प्राकृतिक बुद्धको रूपमा हामीले लिएर यसलाई चाहिँ ओपन छोडेका छौँ। यहाँ जो कोही पनि आउन सक्नुहुन्छ, आस्थाको रूपमा पनि आउन सक्नुहुन्छ। हाम्रो आस्थाको रूपमा आएर अघि बडाहरूले होइन, छ्यामाहरूले पूजाआजा गरेर पनि जानुभयो। त्यो आस्थाको एउटा रूपमा उहाँहरूले लिनुभएको र जो कोही पनि आउँछ, किनभने यो खुल्ला हो, यो सबैको लागि यहाँनिर खुल्ला छ। यहाँ यो यस्तो त्यस्तो होइन, यो आउनु पर्ने त्यो नआउनु पर्ने भन्ने कुनै यहाँनिर बाउन्ड्रीहरू छैन, किनकि हामीले यहाँ बाउन्ड्री लगाएको छैनौँ, मात्र यहाँको केही पालना गर्नुपर्ने हुन्छ। सकभर तपाईँहरूले स्लिपरहरू होइन, जुत्ताहरू यहाँ तलै खोलेर आइदिनु होला, किनकि सबैजनाले माथि जुत्ता यो मैला हुन्छ, यस्तो यो सफा राख्नुपर्छ यो ठाउँ र यहाँ हल्ला गर्नु पाइँदैन। यहाँ हुँदा मौन बस्नुपर्ने हुन्छ। यहाँ मौन बसेर राम्रो राम्रो विचारहरू सोच्ने होइन, एकदम राम्रो मात्रै मानव जातिको भलाइको लागि, आफ्नो देशको भलाइको लागि, आफ्नो समाजको लागि होइन, के गर्न सकिन्छ राम्रो राम्रो कुरोहरू यहाँ चाहिँ कल्पना गरेर यहाँबाट निस्कन सक्नुहुनेछ। त्यसो भएको कारणले नै यो मौनता क्षेत्र है, यहाँ आएर टिकटक बनाउने होइन, नाच्ने, लाउड म्युजिक गाउने पाइँदैन। यहाँ देख्न सकिन्छ यहाँ मौनता क्षेत्र, त्यसैले यो मौनता क्षेत्र भनिएको हो। यसरी मौनता क्षेत्रको यहाँ बोर्ड पनि छ है, यो चाहिँ पालना गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यहाँनिर जो कोही आउनुहुन्छ यहाँ तपाईँले पानी लाउन सक्नुहुनेछ। यो पानी यसरी यहाँ पानीहरू लगाइदिन सक्नुहुनेछ। यो सबैको यो ड्युटी हो। यसरी मौनता क्षेत्रमा आइसके पछाडि गर्नुपर्ने पालनहरू तपाईँले पक्कै पनि गर्नुहुन्छ नै र गरी पनि राख्नु भएको छ। तर केहीजनाले यहाँ आएर चुरोटहरू खाएको पनि देखियो। कृपया त्यस्तो काम चाहिँ पटक्कै नगरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तो काम पक्कै पनि राम्रो होइन। अहिले यहाँ म चाहिँ फेरि पानी लाउँदैछु। पानी लाएर फेरि भोलि हरेक दिनलाई मैले यहाँ फुल टाइम जस्तो मैले दिइरहेको छु अहिले, किनकि मेरो दायित्व पनि हो। खासमा एक वर्षसम्म चाहिँ यो टाइम दिनु नै पर्छ हामीले, किनभने पूर्ण रूपमा बनाए पनि त्यसको एक्ज्याक्ट यसको आइसकेको हुँदैन, जुन एउटा कन्सेप्टले बनाइएको हुन्छ फिनिसिङ आइसकेको हुँदैन। तर अब एसएनएस चौतारा र रोज गार्डन एक वर्ष प्लस भइसक्यो र पनि अझै पनि त्यहाँ हामीले मेन्टेनेन्सहरू गरिरहेछौँ, त्यहाँ समय दिइरहेछौँ। त्यो चाहिँ आफ्नो कर्तव्यको रूपमा हामीले पालना गरिरहेछौँ। सबैले आफ्नो आफ्नो धर्म कर्तव्य निर्वाह गऱ्यौँ भने पक्कै पनि सभ्य समाज निर्माण हुन्छ, हाम्रो ठाउँ विकास हुन्छ, हामी विकसित हुन्छौँ भन्दै कहाँबाट हेरिरहनु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको मेरो यो मौनता विशेष अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।